चलचित्र पुजार सार्कीको लागि नेपालगञ्ज पुगेका अभिनेता पल शाहलाई प्लेनमै उनको फ्यान फलोर्सले सेल्फी र फोटो खिचेको भिडियो यतिबेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। पल शाहको फ्यान नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि छ भन्ने कुरालाई केही समय अगाडि जापान गएर पुष्टि भइसकेको छ। अन्तत यतिबेला प्लेनमा पनि पल शाहलाई देख्न बित्तिकै उनको फ्यान फलोर्सलाई उनलाई माया गर्ने दर्शकले फोटो भिडियो बनाएको छ। पछिल्लो समय यो फोटो र भिडियो निकै भाइरल भइरहेको छ। दर्शकले निकै मन पराएका पल शाह एकपछि अर्को मेला महोत्सवमा गइरहेका छन् भने यति बेला विशेष गरी उनी चलचित्र पुजार सार्कीको लागि नेपालगञ्ज पुगेका थिए। उसो त यसभन्दा अगाडि महोत्सवको लागि नेपालगञ्ज पुगेका पल शाहलाई भिडले थिचेको थियो भने अन्त फेरि पनि यति बेला पल शाह प्लेनमा जाँदा पनि उनलाई माया गर्ने र उनको फ्यान फलोर्सले यति बेला प्लेनभित्रै फोटो खिचेको भिडियो र फोटो यति बेला निकै भाइरल भइरहेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। चलचित्र पुजार सार्कीले यति बेला अपार व्यापार गरिरहेको बेला चलचित्र पुजार सार्की नै लिएर नेपालगञ्ज पुगेका छन् पल शाह र उनका टिम। त्यहाँ उनको भव्य स्वागत पनि भएको छ भने अन्तत नेपाली दर्शकले यति बेला निकै मन पराएका चलचित्र पुजार सार्की लिएर जाँदै गरेको टिमलाई त्यहाँ दर्शकले सँगसँगै उनको फ्यान फलोर्सले घेरेका थिए। उनलाई ठुलो सरसम्मान साथ यति बेला पुजार सार्कीको हलसम्म भित्राइएको थियो। त्यति मात्र होइन, पल शाह जाँदा पनि हाउसफुल देखिएको छ। पछिल्लो समय विशेष गरी सुदूरपश्चिम र पश्चिमी क्षेत्रमा पल शाहको ठुलो क्रेज छ। त्यसैले पनि उनको चलचित्र पुजार सार्की विशेष गरी त्यो क्षेत्रमा यति बेला निकै ठुलो रूपमा लागिरहेको छ। सम्भवतः चलचित्र दोस्रो सातामा प्रवेश गर्दा पनि अझै पनि क्रेज घटेको छैन। पुजार सार्कीलाई हेर्ने दर्शकको भिड निकै ठुलो रहेको छ। हिजोका दिनमा जति धेरै चलचित्रलाई माया गर्थ्यो आज त्यसको डबल देखिएको छ। जहाँ पल शाहको पाइला त्यहाँ खैला बैला भने जस्तै यति बेला झट्ट हेर्दा त्यस्तै भएको छ। पुजार सार्की हेर्नको लागि यति बेला दर्शकको हलमा ठुलो भिड थियो। विशेष गरी आज शनिबार भएको कारण पनि सार्वजनिक बिदाको कारण चलचित्र पुजार सार्कीले सुदूरपश्चिम क्षेत्रमा निकै राम्रो व्यापार गरेको बताउँछन्। यति बेला त्यहाँ उनलाई मिलन कुँवर अर्थात् पल शाहको नजिकको साथी उनले दाई भनेर सम्बोधन गर्नेले स्वागत गरेका थिए। एयरपोर्टदेखि नै निकै स्वागत गरेका पल शाहको टिमलाई यति बेला हेर्न सकिन्छ। फोटो र भिडियो निकै भाइरल भइरहेको छ। प्लेनभित्रै उनकै फ्यान फलोर्सले फोटो खिचेपछि त अझ धेरै यो विषयले चर्चा पाएको छ। विशेष गरी दुईजना युवतीले पल शाहसँग फोटो खिच्दै गरेको एउटा भिडियो सामाजिक सञ्जालमा अपलोड भएको छ, जहाँ उनलाई देख्न सकिन्छ। उनलाई देख्न बित्तिकै ती युवतीहरू आफ्नो आइडल मानेर पल शाहसँग फोटो खिच्न गएका थिए। यता चलचित्र पुजार सार्कीको हलमै पुगेका दर्शकले पनि पल शाहको उपस्थितिमा निकै सकारात्मक देखाएको छ। पल शाह उपस्थिति हुने भन्ने बित्तिकै त्यहाँको माहौल छुट्टै बनेको थियो। त्यति मात्र होइन, नारा नै लगाएर पल शाहलाई स्वागत गरिएको थियो। दर्शकले निकै मन पराउने पल शाह यति बेला पछिल्लो समय विभिन्न मेला महोत्सव पनि आफ्नो बाक्लो उपस्थितिसँगै क्रेज देखाइरहेका छन्। यद्यपि चलचित्र पुजार सार्कीमा पनि उनको त्योभन्दा फरक देखिएको थिएन, किनकि दर्शक यति बेला पहिलेको भन्दा झन बढेकोमा पल शाह आफै पनि खुसी रहन्छन्। उनी भन्दै थिए, अहिले पछिल्लो समय दर्शक पहिलेको भन्दा झन धेरै बढेर आएको छ, मलाई अति नै खुसी लागेको छ। दर्शकले गरेको यो माया म कहिले पनि बिर्सिने छैन, किनकि दर्शकले मलाई सधैँ यस्तै माया गर्नुहुनेछ। पल शाह यस्तो खुसी हुँदै व्यक्त गरेका थिए। उसो त रियल हिरोको ट्याग पाएका उनलाई विशेष गरी सुदूरपश्चिम क्षेत्रमा उनले बारम्बार सहयोग पनि गर्दै आइरहेको छ। पछिल्लो समय उनको सहयोगले यति बेला धेरैको जीवनस्तर उच्च भएको छ। उनी भन्छन्, आफूले कमाएको सबै पैसा सकेसम्म दिन दुखी र पीडितहरूको लागि सहयोग गर्दै आइरहेको छु र आगामी दिनमा पनि सहयोग गर्ने ठुलो चाहना छ, उनको यस्तो भनाइरहेको छ। दर्शकले निकै मन पराएपछि पछिल्लो समय पुजार सार्कीले दिएको सन्देश गतिलो मानेको छ। चलचित्र पुजार सार्की विशेष गरी जातीय विभेदको सङ्घर्षको कथा बुझाएको छ। यता पल शाह आफ्नो अभिनयलाई लिएर र आफूले चलचित्रभित्र गरेको पात्रमा निकै खुसी भएको व्यक्त गर्छन्। चलचित्र पुजार सार्की।
यति बेला आफूलाई फरक ढङ्गबाट प्रस्तुत गरेको र सधैँजसो आफू जोखिम उठाउने मन भएको व्यक्ति भएको कारण चलचित्र पुजार सार्कीले आफूलाई जोखिम उठाउनको लागि महत्त्वपूर्ण भूमिका दिएकोमा निर्माण टिमलाई खुसी व्यक्त गरेका छन्। पल शाह भन्छन्, यसभन्दा अगाडि फरक फरक काम गरे र अहिले पनि आफू जोखिम उठाएरै काम गर्ने र फरक शैलीबाट